8,848 मिटरको उचाइ, जहाँ तापक्रम -60 डिग्रीसम्म पुग्छ, जहाँ बहने हावाको गति प्रति घण्टा 160 किलोमिटर भन्दा बढी हुन्छ। यो त्यो ठाउँ हो जहाँ वैज्ञानिकहरूले चेतावनी दिँदै भनेका थिए, यदि कोही मानिस यहाँ कृत्रिम अक्सिजन बिना जाने दुस्साहस गर्छ भने उसको मस्तिष्कका कोशिकाहरू केही मिनटमै मर्नेछन् र फोक्सो रगतले भरिएर तत्कालै मृत्यु हुनेछ। विज्ञानले यसलाई डेथ जोन अर्थात् मृत्युको क्षेत्र भन्यो, तर संसारले खडा गरेको त्यही विज्ञानको नियम र मृत्युको पर्खाललाई नेपालको एउटा छोरोले कुल्चिदिए। उनले एक पटक होइन, दुई पटक होइन, पुरा 10 पटक बिना अक्सिजन सगरमाथाको छातीमा आफ्नो पाइला टेकेर संसारलाई नै स्तब्ध बनाइदिए। आज हामी इतिहासको पानाहरू पल्टाउँदै सगरमाथाको जन्मदेखि संसारकै सबैभन्दा साहसी मानव हिमचितुवा अंग्रिता शेर्पाको त्यो कपाउने र गौरवशाली महागाथाको कथा सुन्नेछौँ। यदि तपाईँको रगतमा नेपालीपन छ भने आजको यो भिडियो हेरिरहँदा तपाईँको शरीरको रौँ रौँ खडा हुनेछ। र यो कथा सुरु हुन्छ आजभन्दा 220 वर्ष अगाडि, अर्थात् सन् 1802मा भारतमा शासन गरिरहेको ब्रिटिस इस्ट इन्डिया कम्पनीले एउटा विशाल महत्वाकांक्षी प्रोजेक्ट सुरु गर्छ, the Great Trigonometrical Survey of India. उनीहरू पुरै उपमहाद्वीपको नक्सा बनाउन र हिमालहरूको उचाइ नाप्न चाहन्थे, तर त्यति बेला नेपालमा विदेशीहरूलाई प्रवेश गर्न पूर्ण रूपमा प्रतिबन्ध थियो। त्यसैले ब्रिटिस सर्वेयरहरूले भारतको बिहार र पश्चिम बङ्गालको समतल भूमिमा ठूला ठूला टेलिस्कोप राखेर सयौं किलोमिटर टाढा रहेका हिमालयका चुचुराहरू नाप्न सुरु गरे। सन् 1847को त्यो दिन British surveyor general Sir George एभरेस्टले नेपाल र तिब्बतको सीमामा एउटा हिमाल देखे। त्यति बेलासम्म संसारकै अग्लो हिमाल कञ्चनजङ्घालाई मानिन्थ्यो, तर यो नयाँ हिमाल निकै अग्लो देखिएपछि उनीहरूले यसलाई एउटा गोप्य कोड नाम दिए, पिक 15 भनेर। अनि आउँछ सन् 1852को त्यो ऐतिहासिक वर्ष। ब्रिटिस सर्वेको टोलीमा एकजना असाधारण प्रतिभाशाली बङ्गाली गणितज्ञले काम गर्ने गर्दथे, जसको नाम थियो राधानाथ सिकदर। त्यति बेला आजको जस्तो कम्प्युटर वा क्यालकुलेटर थिएन। उनीले महिनौसम्म हातले जटिल त्रिकोणमितीय ट्रिगोनोमेट्रिक हिसाबहरू गरिरहे र एक दिन हिसाब सकिने बित्तिकै उनी आफ्नो कुर्सीबाट जुरुक्क उठे, हानिएर आफ्ना हाकिमको कोठामा गएर गर्वका साथ भने, सर, मैले संसारकै सबैभन्दा अग्लो हिमाल पत्ता लगाएँ। सिकदरको त्यो हिसाबले पिक 15को उचाइ 29,002 फिट भएको प्रमाणित गर्यो। सन् 1865मा सर जोर्ज एभरेस्टको योगदानको कदर गर्दै ब्रिटिसर्सहरूले यसको नाम माउन्ट एभरेस्ट राखे। तर यो हिमाल त हाम्रै आँगनमा थियो। त्यसैले सन् 1956 अर्थात् विक्रम सम्वत 2013मा नेपालका महान इतिहास शिरोमणि बाबुराम आचार्यले यसलाई एउटा यस्तो नाम दिए जसले यसको विशालतालाई झल्काउँछ, सगरमाथा अर्थात् आकाशको शिर। 29 मे 1953मा नेपालका वीर तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका एडमन्ड हिलारीले सगरमाथामा पहिलो मानव पाइला टेके, तर उनीहरू भारी अक्सिजन सिलिन्डरको सहारामा थिए। विश्वका डाक्टर र वैज्ञानिकहरूले एउटा अकाट्य नियम बनाएका थिए कि मानव फोक्सो अक्सिजन बिना 8000 मिटरभन्दा माथि जीवित रहनै सक्दैन। तर साहसको अगाडि विज्ञानका नियमहरू सधैँ टिक्दैन। 8 मे 1978मा दुईजना युरोपेली पर्वतारोही इटालीका रेनोल्ड मेस्नर र अस्ट्रियाका पिटर ह्याब्लरले कुनै पनि कृत्रिम अक्सिजन बिना सगरमाथाको चुचुरोमा पुगेर चिकित्सा विज्ञानलाई नै चुनौती दिए। उनीहरूले प्रमाणित गरे कि बिना अक्सिजन पनि सगरमाथा जित्न सकिन्छ, तर यो केवल सुरुवात थियो। असली इतिहास त नेपालकै एकजना पहाडी छोराले रच्न बाँकी नै थियो। अब प्रवेश हुन्छ इतिहासकै सबैभन्दा वीर साहसी पुरुषको, अंग्रिता शेर्पा। सोलुखुम्बुको विकट गाउँ एङ्गेलमा जन्मेका यी पहाडी योद्धाको रगतमै हिमाल बगेको थियो। उनले सन् 1983मा पहिलो पटक बिना अक्सिजन सगरमाथाको सफल आरोहण गरे। त्यसपछि उनले जे गरे त्यो मानव इतिहासमा न कसैले कहिले गरेको थियो, न त कसैले सोच्न नै सकेको थियो। उनले एक एक गर्दै इतिहासका पानाहरूमा आफ्ना साहसिक कीर्तिमानहरू लेख्न थाले। सन् 1983 देखि 1996 सम्म उनले लगातार 10 पटक कृत्रिम अक्सिजनको एउटा सानो थोपा पनि प्रयोग नगरी सगरमाथाको शिखरमा नेपालको राष्ट्रिय झण्डा फहराए। हिउँदको त्यो ऐतिहासिक रात सन् 1987को डिसेम्बर 27मा जब सगरमाथामा हावाको चिसो -40 डिग्रीभन्दा तल थियो, जहाँ सामान्य आरोहीहरू दिउँसो पनि जान डराउँछन्, अंग्रिता शेर्पाले हिउँदको त्यो भयानक मौसममा पनि बिना अक्सिजन सगरमाथा चढेर कीर्तिमान रचे। उनको यो अचम्मको अमानवीय क्षमता देखेर संसारभरका पर्वतारोही र मिडियाहरूले उनलाई एउटा उपाधि दिए, द स्नो लियोपार्ड, अर्थात् हिम चितुवा। वैज्ञानिकहरूले पछि अंग्रिता शेर्पाको शरीरको परीक्षण गर्दा पत्ता लगाए कि उनको फोक्सो र रगतमा अक्सिजन सोस्ने क्षमता सामान्य मानिसको भन्दा कैयौं गुणा बढी थियो। उनी एउटा प्रकृतिकै अद्भुत रचना थिए। उनको यो ऐतिहासिक कीर्तिमान आज पनि गिनेज बुक अफ वर्ल्ड रेकर्डमा सुरक्षित छ। संसारमा धेरै मानिसले धेरै रेकर्डहरू तोडेका होला, तर कृत्रिम अक्सिजन बिना 10 पटक सगरमाथा चढ्ने अंग्रिता शेर्पाको यो रेकर्ड आज पनि कसैले छुन सकेको छैन। उनी एकल वीर हुन् जो इतिहासको त्यो उचाइमा एक्लै उभिएका छन्। सगरमाथा केवल ढुङ्गा, चट्टान, हिउँको थुप्रो मात्र होइन, यो त तेन्जिङ नर्गे, पासाङ ल्हामु र अंग्रिता शेर्पा जस्ता वीरहरूको अदम्य साहस, रगत र पसिनाको साक्षी हो। उनीहरूले संसारलाई देखाए, जब कुरा दृढ सङ्कल्प र वीरताको आउँछ, नेपालीको अगाडि संसारकै सबैभन्दा अग्लो पहाड पनि घुँडा टेक्न बाध्य हुन्छ। हिमचितुवा अंग्रिता शेर्पा आज हाम्रो बीचमा हुनुहुन्न, तर उनले हिउँमा छोडेर गएका ती वीर पाइलाहरूले प्रत्येक नेपालीलाई शिर ठाडो पारेर बाँच्ने प्रेरणा दिइरहनेछ। हामी त्यही माटोका सन्तान हौँ जसले संसारकै शिरलाई आफ्नो नाम दिएको छ। हाम्रा यी वीर महानायक हिम चितुवा अंग्रिता शेर्पाको सम्मानका लागि कमेन्ट बक्समा एउटा जय नेपाल वा रेस्पेक्ट लेख्न नबिर्सनुहोला। नेपालको यो गौरवमय इतिहासलाई विश्वभरि पुर्याउनको लागि यो भिडियोलाई लाइक, सेयर र मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार। अर्को भिडियोमा यस्तै वीर गाथा लिएर आउनेछु। नमस्कार।